के अरे पहिरो पहिला खोला मान्छे बोलेको थियो।
हजुर।
म आएको लाइट बालेको थिएँ, कमसेकम 11 बजेको थियो हेर्नुहोस् बिरालो हिँड्दाखेरि।
हजुर हजुर।
कुकुरको पाठा यत्रो मजा मजाको थियो कि, यति हलको थियो हाइट, खुट्टामा सेतो थियो।
अँ हजुर। अँ
त्यहाँबाट अगाडि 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 खुरु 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 लुखुर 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 फ्याटा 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 यसो गरेर हिँड्यो।
हजुर।
ओह्रालो ट्याप्पै छेक्यो बाटो, सुन्नु सेतै पर जस्तो सेक्यो हेर्नुहोस् है।
ए बाटोमा के तेर्स्यो? ए अर्कै चिजले छेक्यो।
अर्को चिज खोइ के हो के हो त।
नमस्ते सम्पूर्णमा, रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हाम्रा सम्पूर्ण प्यारा दर्शकहरूलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै यहाँहरूका लागि सत्य अनि डरलाग्दा घटनाहरू पस्कनका लागि आज पनि हामी आइपुगेका छौँ स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिकामा पर्ने सानो गाउँ, एउटा सुन्दर बस्ती छ जसलाई चप्का भनेर चिनिन्छ, त्यहाँ आइपुगेका छौँ। स्याङ्जाका घटना मात्र भए अन्तको पनि ल्याउनु पर्यो भन्ने यहाँहरूको सुझाव हामीले बारम्बार पाउने गरेका छौँ। सकभर हामीले नेपालभरिकै घटनाहरू यहाँहरू सामु ल्याउने कोसिस निरन्तर गरिरहेका छौँ, जसमा हामीले भुटानको फुन्चुलिङ, खोटाङ, मादिकास्की, पाल्पा तनहुँ लगायत विभिन्न ठाउँहरूका सत्य घटना यहाँहरू सामु यसभन्दा अगाडि नै ल्याइसकेका छौँ। स्याङ्जाका घटनाहरू बढी हुनका कारण स्याङ्जा हाम्रो होम टाउन भएको र यहाँ जनसम्पर्क बढी भएका कारण घटना खोज्न सजिलो भएकाले हो। अन्यत्रका घटनाहरू पनि हामीले कमेन्टहरूमा प्रशस्त पाउने गरेका छौँ, तर उहाँहरूसँग सम्पर्कको माध्यम नहुँदा हामीले उक्त घटनाहरू कभर गर्न सकिरहेका छैनौँ। र यहाँहरूसँग यस्ता खालका घटनाहरू छन् भने जुन सत्य छन् र डरलाग्दा भूता अनुभवहरू छन् भने हामीलाई जानकारी गराउनुहोला र हामीलाई सम्पर्कको माध्यम दिनुहोला। हामी पक्कै पनि यहाँहरू सामु आउनेछौँ र ती घटनाहरूलाई कभर गरेर हाम्रा सम्पूर्ण दर्शकहरूको माझ जस्ताको तस्तै राख्नेछौँ। आज हामीसँग बिरुवा गाउँपालिका चप्का निवासी एकजना बुबा हुनुहुन्छ, जसको जीवनमा पनि केही डरलाग्दा अनौठा रहस्यमय र भूता घटनाहरू घटेको छ। आउनुहोस् उहाँकै शब्दमा, उहाँकै मुखबाट उहाँको अनुभव सुनौँ। सर्वप्रथम अब यहाँहरूलाई हामी बुवाको परिचयसहित हामीलाई यो कार्यक्रममा हामी अगाडि बढाउन चाहन्छौँ। नमस्कार बुवा, हजुरलाई स्वागत छ। नमस्कार।
नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो सिंहबहादुर राणा।
सिंहबहादुर राणा।
हजुर,
हजुरको यो गाउँको नाम चप्का होइन?
चप्का सर,
यो बिरुवा गाउँपालिका वार्ड नम्बर
बिरुवा गाउँपालिका वार्ड नम्बर 8।
8 मा पर्छ होइन? हजुर के गर्नुहुन्छ?
के गर्ने हो सर? खेती किसान गर्ने
ए खेती किसानी गर्ने। पहिला के गर्नुहुन्थ्यो हजुर? के आर्मीमा हुनुहुन्थ्यो के हुनुहुन्थ्यो?
होइन सर, गर्थेन।
ए हजुरसँग अब त्यस्तै केही डरलाग्दो घटनाहरू छन् भन्ने हामीले जानेर बुझेर थाहा पाएर होइन अहिले हामी हजुर सामु छौँ। हजुरको मुखबाट यो कहिलेको घटना हो, हजुर के गर्दै हुनुहुन्थ्यो, यो कसरी कहाँ के अवस्थामा हजुरसँग त्यो चिजसँग हजुरको जम्का भेट भयो, त्यो सबै एकदम विस्तृत रूपमा हामीलाई सुनाइदिनुहोस् न है।
हस् सर,
यो कहिलेको घटना थियो, अब सुरु गर्नुहोस्।
यो जो कति कति सालमा हो भन्छ त्यो ध्रुव सांसद हुने दिन त्यो र्याली थियो, यो जयदी खोलाको चिन्नेवासको सांसद हुने र्याली थियो कि त्यतिखेर।
हजुर भनेको लगभग कति वर्ष अगाडि होला, हजुरलाई के याद छ?
कति साल,
लगभग 15-20 वर्ष।
15-20 वर्ष होला
15-20 वर्ष अगाडिको कुरा होइन? हजुर भन्नुहोस्। अनि र्याली थियो,
र्याली थियो। त्यहाँ र्यालीमा आएको थिएँ। त्यहाँबाट आएर त्यो शिखा भन्ने दिदार भन्ने ठाउँमा हो, त्यो माथि त्यो बाँचौर मुनि कि सर।
यो दिदार भन्ने कहाँ पर्छ? बाँचर मुनि।
हजुर, त्यहाँ पुगेको थिएँ।
ए
त्यहाँ आउँदाखेरि के अरे पहिरो पहिला खोला मान्छे बोलेको थियो।
हजुर
म आएको लाइट बालेको थिएँ, कमसेकम 11 बजेको थियो हेर्नुहोस् बिरालो हिँड्दाखेरि।
हजुर हजुर।
त्यहाँबाट आएँ, आएको पहिला गुनगुन मान्छे देखिनँ त्यतिखेर, मान्छे बोल्यो, पहिरो ठुलो पहिरो गएको थियो, यो मोटर बाटो पनि पहिला थिएन।
अँ अँ हजुर
त्यहाँबाट यो सर्लक्क घुम्टी मोड थियो, खोल्सा पसेर यसो डाँडा निक्लन्थ्यो सर।
हजुर।
डाँडा निक्लँदाखेरि त्यहाँबाट एउटा कुकुरको पाठा यत्रो मजा मजाको थियो कि, यति हलको थियो हाइट, खुट्टामा सेतो थियो।
अँ हजुर। अँ
त्यहाँबाट अगाडि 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 खुरु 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 लुखुर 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 फ्याटा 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 यसो गरेर हिँड्यो।
हजुर।
हिँड्यो त्यहाँबाट मैले होइन के हो र यस्तो, यो कुकुर पनि होइन, यो ओत पनि होइन, कुकुर भनौँ भने त्यो राति त्यो 11 बजे, त्यो 11:30 बजीतिर किन आउँथ्यो खोला बाटो हो सर।
हजुर यो खोलाको छेउतिर हो नि होइन? ओत।
यो अहिले जो माटो मोटर बाटो आएको छ नि सर रोड, त्यही बाटोमा हो क्या।
हजुर हजुर। अब कतिलाई हाम्रो दर्शकहरूलाई कतिलाई ओत भनेको थाहा नहोला होइन?
हजुर, त्यो खोलामा हिँड्ने क्या सर, ऊ जस्तो हुन्थ्यो, माछा मारे बुलेर खान्थ्यो क्या त्यो, माने त्यो के अरे के भन्छ अरे,
ओत भनेको के हो भनिदिनुहोस् न। हेर्दा न्याउरी मुसा जस्तो खालको कालो चिल्लो हुन्छ होइन, पानीभित्र डुबेर माछा खान्छ।
हजुर हजुर पानी उब्राउने क्या,
हो, यसलाई अङ्ग्रेजीमा अटर भन्छ, हामी दर्शकहरूको लागि भन्छौँ अटर भन्छ, र स्थानीय भाषामा हामी ओत भन्छ त्यसलाई।
अटर भन्छ, अटर भन्छ त्यो, ओत भन्थ्यो त्यसलाई। किनभने त्यो पहिलाको त्यो उतिरको के त्यो ठकुरीहरू के ओत मारा भन्थ्यो नि सर, कुन जग्गा दैलेखका, दैलेखकाले तिनीहरू आउँथे मारेर तिनीहरूले तिरो तिर्नु पऱ्यो सरकारलाई, छाला काटेर
हजुर। ए, उनीहरू ओतै मारेर खान्थे, ओत मारेर खान्थे पहिला उनीहरूले।
मासु खान्थे, तर छाला तिनीहरूले त्यो सेनाबाली के हामीले तिरो तिर्छ नि सर, त्यो तिरो चढ्ने भन्ने थियो कि।
हजुर। ए ए ए अनि त्यो ओत हो कि भनेर झुक्किनु भयो त्यो चिज चाहिँ।
मैले त्यो ओत होइन, ओत पनि होइन, यो छोटो छ, कमसेकम यत्रो थियो, मोटो थियो कि छोटो थियो, पुच्छर छोटो देखिन थिएन, खुट्टा सेतो थियो, यसो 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 पट्ट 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 अगाडि मलाई के को ऊ देखायो, तेरो सुरु तेरो घर, मेरो सुरु मेरो घर, म पछि पछि आएँ।
हजुर।
पछि पछि आएको त एउटा अलि तल झरेपछि एउटा ओढार थियो, ओढार त्यहाँ पछि छेक्यो बाटो, सुन्नु सेतै पर जस्तो सेक्यो हेर्नुहोस् है।
हजुर। ए, बाटोमा के तेर्स्यो? ए, अर्कै चिजले छेक्यो।
अर्को चिज खोइ के हो के हो त नि, त्यो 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 त्यत्तिकै हरायो, ढ्याप्पै भएपछि त्यो त्यत्तिकै हरायो हेर्नुहोस्।
त्यो चिज कता जाँदै थियो त्यति बेला? ए।
त्यहाँ त्यो जन्तु हरायो, त्यहाँबाट ड्याम्मै बाटो छेकिदियो हेर्नुहोस्।
हजुर।
त्यहाँबाट मलाई डर लाग्यो, त्यसो सोचेँ होइन यो बेला अरू कुरो मैले के सोचिनँ क्या, के अरे त्यो गाटामुटो पारेर खोला फालिदियो भने त, खोल्सातिर फालिदियो भने त आउँदैन, मरेर ठिकै होला, फालिदिएन भने त्यहाँबाट फेरि तल फर्किएर बाँचहरूको होइन मलाई आज यस्तै गऱ्यो भएर मलाई केही पनि डर पनि लागेन मलाई, के फुरुक्क फर्किएर त्यहाँ कमसेकम यता जाने बाटो पनि छैन, ततिर जाने बाटो पनि छैन, कपडा जस्तो जम्मा त्यो जो ऊ नाटक नचाउँछ नि पर्दा क्या, हो त्यस्तै गरेर छेक्यो हेर्नुहोस्।
त्यो सेतो कपडा जस्तो छेकेछ। हजुर हजुर।
त्यहाँबाट के होला यो भने त्यहाँबाट यसो हेरेँ, लाइट थियो, लाइट यसो माथि हेरेँ, अह चक्क मन्नै छ राति त कमसेकम 11:30 बजे थियो त्यतिखेर।
हजुर।
त्यहाँबाट म फर्केर गएर फेरि बाँचेर गएर त्यो उसलाई त्यो सुनखरीलाई होइन मलाई त आज त यस्तै गर्यो, घर बाटै छेक्यो, मलाई घर जान दिएन, एउटा अचम्मै गर्यो भने। त्यो हिँड्नु मलाई त्यति छोड्न जाऊँ न, अर्को जाऊँ न भने। त्यहाँबाट आएको केही पनि छैन। त्यहाँबाट त्यो हामी दुइटा आएपछि कोही पनि केही पनि छैन हेर्नुहोस्। त्यहाँबाट त्यो यतापट्टि आएर अलिकति बाटो त्यो जो मलाई छेकेको थियो नि त्यो कटाएर त्यहाँबाट म अब जान्छ भने जान्छु, अब त मलाई यहाँ बाटो नदिएर के, मलाई त डर सर केही पनि थिएन, म बाटो नदिएर हो म आएको फर्केको त भयो।
हजुर।
त्यहाँ
ए, पछि साथी लिएर आउँदा चाहिँ त्यो सेतो कपडा थिएन।
थिएन हेर्नुहोस् है।
हजुर।
त्यस्तो भयो। त्यहाँबाट ऊ उता गयो, म यता आएँ। घर आउँदाखेरि एक बजे थियो, कति भएको थियो रात।
ए, रातिको 1 बजे थियो।
हजुर
भनेपछि हजुरले जुन त्यो चिज देख्नुभयो त्यो देख्दाखेरि लगभग कति बजेको थियो?
हजुर तब त 11 बजे थियो नि, 11 बजे थियो, 11 बजे थियो होला त्यतिखेर।
ए, 11 बजे नै हो। ए, सुरुमा त्यो चिज कताबाट आयो? दायाँ बायाँतिर कताबाट आयो कि?
कताबाट आयो कता सर, मैले त त्यही तब त त्यो खोल्साबाट उता मान्छे बोलेको थियो, ए मान्छे बोल्दै जलेर रहेछ भनेर मैले त उ के जाल खेल्दै रहेछ भनेर म झन् ढुक्क भयो हेर्नुहोस् है।
ए, खोलातिर मान्छे बोलेको सुन्ने तपाईँ?
अब मान्छे बोलेको गुनु गुनु निदो पाइएन, अब गुनु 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 बोलेका छन्।
हजुर।
त्यहाँबाट आएँ, आएको त त्यो खोल्साबाट त्यो गिजनबारी भन्ने खोल्सा क्या यस्तो छ थियो पहिला क्या, अहिले चाहिँ बोटर बाटो भयो।
हजुर
खोल्सा झरेर यस्तो झरेर यस्तो घुमेर यता आउने थियो कि, त्यसो गर्दाखेरि यो त फट्टै गर्दाखेरि त्यो डाँडातिर त म गोला आउनु डाँडा फट्टै निक्ल्यो क्या, त्यत्रो थियो त नि, साह्रै ठुलो पनि थिएन, यत्रो थियो।
हजुर। ए, ठुलै थियो। त्यसले त्यो हजुरतिर हेरेन, त्यसले आफ्नै सुरुमा हिँड्यो।
हेरेँ नै त्यसको सुरु खुरु आफ्नो सुरले हिँडेछ।
हजुरले लाइट बाल्नुभएको थियो?
अब लाइट बालेको थिएँ मैले, त्यो फट्टै त सेतो खुट्टा देख्न त्यो अँधेरो कहाँ देखिने सर, त्यो 11 बजे देखिएछ, केही पनि थिएन।
ए, अनि त्यसले सेतो खुट्टा चाहिँ देख्नुभयो, टाउकोतिर सिङ भएको अथवा कान भएको?
यसो पछाडि ठड्याएको थियो निकै मुन्टो हो नि त, यत्रो भुक्लुक्क थियो क्या, कुकुर पाठा हुन्छ नि मोटो के भन्छ है, हो त्यस्तो थियो, खैरो थियो कि।
चिल्लो। ए, खैरो थियो, चिल्लो थियो।
त्यहाँबाट हजुर पुच्छर देखिएन, पुच्छर तलतिर लुकाएको थियो कि हो, भित्र क्या डल्लो थियो क्या, लोक्रक्क परेको, पुच्छर पनि देखिएन, टाउको पनि देखिएन, कान पनि देखिएन।
पुच्छर? ए, पुच्छर देखिएन। ए हजुर, लाइट बाल्दा पनि त्यस्तो केही गरेन, खुरुखुरु अगाडि अगाडि हिँडेछ।
लाइट बाल्यो सर त्यो त्यहाँबाट मैले डर पनि लाग्यो, तेरो सुरु तेरो गरेको छ, मेरो सुरु मेरै गर्छु, त्यसलाई तँलाई मैले तल छैन भन्छु मेरो मनले क्या, मैले कुरो कुरो आएको छु।
हजुर।
त्यस्तो गरेर गयो। त्यहाँबाट त्यताबाट उता फर्कियो, त्यहाँबाट म घर आएर सुतेँ।
ए, त्यस्तो भयो होइन।
त्यस्तो पनि भयो
अब हजुरलाई चाहिँ त्यो भूत होला जस्तो लाग्ने भनेको चाहिँ त्यो चिज जनावर हुन सक्थ्यो, तर माथिपट्टि आएपछि एउटा सेतो कपडाले फेरि छेक्यो, बाटो छेक्यो।
हजुर नि, अब भाटै छेक्यो, मलाई डराउनु दिएको रहेछ त्यो भनौँ न, मैले त्यो अनुभव भयो क्या।
त्यसपछि डराउनु दिएकै भन्ने हजुरलाई त्यो लाग्यो होइन? हजुर। ए
तर मलाई जात डरायो भने जात पनि भएन कि।
हजुर। त्यो भएपछि तपाईँले त्यसपछि जीवनमा कहिले पनि त्यो डराउनु दिने कुराहरू भेट्नुभएको चाहिँ भएको छैन?
मैले भेटेको छैन त्यतिखेर त।
त्यति एउटा?
कहिले ओर्छ कहिले त्यो उ गर्दाखेरि एकपल्ट त्यो भर्र ढुङ्गा चले झारेको थियो पोखरी, केही पनि भएन, लचक यस्तो भएको थियो नि, त्यस्तो भएको थियो।
हजुर। अँ।
त्यो यता आएपछि केही पनि भएन, त्यो त मैले वास्तै गरिनँ।
ए अनि त्यो जुन हजुरलाई डराउनु दिने ठाउँ जुन भेट्नुभयो त्यो चिज डराउनु दियो, त्यो वरिपरि अरूलाई पनि त्यस्तो डराउनु दिएको हजुर कुराहरू हजुरले सुन्नुभएको थियो पहिला पनि त्यो ठाउँमा डराउनु दिन्छ भन्ने
हजुर हजुर। खोइ मैले साबाट मलाई केही पनि भएको छैन, मैले त सुनेको छैन, भनेको छैन मैले त, मैले सुनेको छैन त्यो त।
होइन? अरूले पनि त्यस्तो भनेको थियो? त्यस्तो भनेको छैन। अनि यो लाठी पिपलको एरिया छ त्यो खोलाको छेउतिर, त्यो त एकदम डराउनु दिन्छ भन्छ नि होइन?
भन्छ तर मैले पत्याउनु सर, मैले पत्याउनु।
हजुरले पत्याउनुहुन्न? ए
डराउँछु ल, म त्यहाँ आएर सुत्दिन्छु, त्यो संसार घाट डराउँछन् मान्छेहरू हो नि त, म सुत्दिन्छु के छ त्यहाँ भन्छु कि मैले सर।
ए शमशान घाटमा सुत्दिनुहुन्छ हजुर? अँ।
मलाई चाहिँ बिरुवा चिन्ने मान्छे होइन, मलाई त कुनै मतलब छैन।
ए त्यस्तो हजुर नडराउने मान्छेलाई पनि त्यो दिनमा भने त्यस्तो चिज भेट्नु भनेपछि हजुरलाई अहिले त्यो चिज भेटिसकेपछि आजकल हजुरलाई भूत हुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ भूत?
त्यस्तो गऱ्यो त नि। हजुर मैले पत्याउने त्यो भए पनि त्यसको बाटो त्यसै गर्छु, मेरो बेलामा होला भन्छु नि मैले त।
ए बेलामा होला तर डराउनुहुन्न, त्यो आफ्नो बाटो हुन्छ, आफू आफ्नो बाटो हुन्छ।
होला आफ्नो कुरोमा मैले त डराउनु आफ्नो बाटो हो।
ए
तर मलाई सर के लाग्छ भने जिउँदो मान्छेको डर लाग्छ, जिउँदो मान्छे हो कि ल भन्नु सर?
जिउँदो मान्छेको डर लाग्छ। हो, जिउँदो मान्छेको खतरा हुन्छ, भूतले पनि केही गर्दैन।
खतरनाक हुन्छ, केही गर्दैन त्यसले, आफ्नो बेला निक्लने हो होइन, त्यो केही गर्दैन त्यसले।
अँ अँ। ए
आफ्नो दशा लागेको बेला घरै भूत आउँछ कि आउँदैन सर होला भन्नु त।
ओ एकदम राम्रो कुरा गर्नुभयो हजुरसँग, एकदम मिठो र राम्रो कुराहरू गरियो, कुराकानी गरियो।
मैले त्यो हजुर
हजुरलाई यो सबै यो कुराकानीको लागि, यो जुन मिठो कथा हजुरले हामीलाई सुनाउनु भयो त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। साथै हाम्रा सम्पूर्ण दर्शकहरू जो देश विदेशबाट हजुरको कथा अहिले सुन्दै हुनुहुन्छ उहाँहरू सबैको तर्फबाट हजुरलाई धन्यवाद।
हजुर हजुर हजुर
अनि हजुरको जीवन सुखमय रहोस्, अब रोग कष्टहरू चाहिँ केही नलागोस्, बुढेसकाल आनन्दसँग बितोस् होइन, त्यो कामना गर्दै हामी हजुरसँग बिदा माग्न चाहन्छौँ।
वा के को सर, त्यस्तै सर।
नमस्ते बुवा, धन्यवाद।
नमस्ते, हस् धन्यवाद।